नमस्कार हजुर।
तपाईँले हेर्नुभयो होला है हिजो
हिजो हेरेको थिएँ मैले ताप्लेजुङको कुरा गर्नुभयो होला।
ताप्लेजुङ माताको पाथिभरामा गोली चल्यो,
हजुर हजुर, पाथिभरा माताको यस्तो छ, कस्तो छ
यो काण्ड कस्तो लाग्छ तपाईँलाई?
यो काण्ड भन्दा पनि यो कस्तो भने यो नेपाल सरकारले यो हाम्रो जुन धर्म र संस्कृतिमाथि जुन एउटा धर्मनिरपेक्षताको नाममा र एउटा चाहिँ यो विज्ञान र चाहिँ एउटा विकासको नाममा चाहिँ धर्म र संस्कृतिमाथि नै जुन एउटा धावा पुग्ने आघात पुग्ने गरी जुन एउटा निर्णय गरेर त्यहाँ चाहिँ पुलिस प्रशासन नै लगाएर एउटा चाहिँ जुन खालको त्यहाँ व्यवहारहरू प्रदर्शन गरिरहेको छ नाङ्गो नाच जस्तो होइन, त्यो चाहिँ अब हामी एउटा भक्त पाथिभरा माताको भक्तको हिसाबले हैसियतले भोलि गएर त्यो किन भोलि फोहोरको डुङ्गुर बनाउने पशुपति के अरे हाम्रो पाथिभरा मातामाथि पनि अब किनभने जो पनि त्यहाँ जाने आउने सहज हुने भयो नि त, मान्छे माथि त्यहाँ मासु पाइने भयो होइन, माथि चाहिने काटमार हुने भयो, भोलि चाहिने व्यापार बिजनेस फस्टाउने हो माथि, किन पाथिभरामै मात्रै व्यापार देखेर सरकारले अहिले हाम्रो पुर्खौँ पिता पुर्खादेखि चलिआएको चलन चल्ती आएको हिँडेर जानुपर्ने जुन एउटा हिँडेर जाँदाखेरि जुन एउटा ऊर्जा प्रदान हुन्छ, प्राप्त हुन्छ, मान्छेलाई फिल गर्छ। त्यहाँ दुई चारजना मान्छेले अहिले पनि भारी बोकेर जुन किसिमको चाहिँ एउटा महसुस अनुभूति गर्छ, त्यो चिजलाई चाहिँ एउटा विकासको क्रममा विकासको नाममा चाहिँ एउटा व्यापार गर्न दिने त्यो ठाउँलाई हामीले त चाहिँ भोलि त्यहाँका कस्तो कस्तो गुफाहरू छ त्यहाँ माथि भन्नु त, भोलि त्यो गुफाहरूको हैसियत के बनाउँछ यिनीहरूले? रिसर्च गर्ने नाममा हरेकले चाहिँ यसलाई प्रचार प्रसार गरेर चाहिँ यसलाई देश विदेशमा चाहिँ एउटा नाङ्गो नाचको रूपमा देखाइदिन्छ, ऊ पाथिभरा माता भन्थे यस्तो रहेछ भनेर देखाइदिन्छन्। अहिले मनोकामनाकै हेर्नु न पहिला कस्तो थियो, अहिले मनोकामना कुनै एउटा ऊ देख्नु भएको छ कतै केही त्यहाँको महत्त्व देख्नु सुन्नुहुन्छ अहिले सुन्नुहुन्न नि। त्यो किसिमको एउटा डिमोरलाइज गर्ने काम चाहिँ यो एउटा विकासको नाममा चाहिँ त्यस्ता खालका शक्तिपीठहरू भनौँ न, हाम्रो पाथिभरा माता भनेको त धेरै माताहरू मातृशक्तिहरूको, पिता शक्तिहरूको, एउटा दैविक शक्तिहरूको चाहिँ एउटा आस्थाको केन्द्र हो नि त पाथिभरा भनेको त होइन। त्यस्तो शक्तिको केन्द्रलाई नेपाल सरकारले चाहिँ आफू खुसी चलाउन खोज्ने, त्यहाँ देख्नु भएन पहिला रविन्द्र चाहिँ अधिकारीहरू चाहिँ जाँदाखेरि अथवा धेरै त्यस्ता दुर्घटनाहरू भयो, हेलिकप्टरै पड्केर गएको देख्नु भएको छैन। भोलि त्यहाँ हुन सक्ने क्षतिहरू, देशमा हुन सक्ने क्षतिहरूलाई चाहिँ कसले रोक्ने, कसले सम्बोधन गर्ने? पहिला पहिला राजाहरूको त्यहाँ सवारी हुँदाखेरि पनि विशेष किसिमको चाहिँ त्यहाँनिर छुट्टै किसिमको सतर्कता अपनाएर मात्रै त्यहाँनिर सवारीहरू गराइथ्यो। त्यो पाथिभरा माताको चाहिँ आफै आफै चैतन्य शक्ति भएको ठाउँ हो। त्यहाँका जुन स्थानीयवासीहरू अहिले हाम्रो चाहिँ एउटा जुन यो जुन विकासको क्रममा हाम्रो चाहिँ वनस्पति प्रकृतिलाई नै नष्ट गरेर चाहिँ यो जुन किसिमको एउटा यो तयार गरिँदैछ, यो विरुद्धमा हामीले चाहिँ उठ्नुपर्छ भनेर चाहिँ लाग्दाखेरि उनीहरूमाथि लाठी बर्साइएको छ, गोली बर्साइएको छ। यो चाहिँ नेपाल सरकारले कस्तो खालको चाहिँ यो विकासको रेखा खाका कोर्न लागेको हो कि त्यहाँको जनप्रतिनिधिहरूले के गरिरहनु भएको छ, उहाँहरूलाई फाइदा भए भयो, फाइदा पुग्ने भए भयो भने हो भने त जे गर्दा नि भयो नि त होइन, वेश्यालय खोले भइहाल्यो, किन केबल कार राख्नु पर्यो? त्यो कुरालाई त एउटा नेपाल सरकारले चाहिँ के गर्न हुने के गर्न नहुने, जनता यो पीठहरू यो जुन एउटा शक्ति केन्द्रहरूलाई चाहिँ कसरी सुरक्षा गर्ने, कसरी चाहिँ यसको हामीले विदेशीहरूलाई दिने भनेको यही ट्रेडिसन कुरा हो। उनीहरू कहाँ कहाँदेखि शक्तिहरू हेर्न आउँछन् विदेशदेखि, भोलि चाहिँ सहज रूपमा सुर्र गयो सुर्र आयो, कुनै कुनै ठाउँहरू रमणीय ठाउँहरू रमणीय स्थलमा केबल कार राख्यो। नेपाल भनेको एउटा भूपरिवेष्टित राष्ट्र हो, डाँडै डाँडा छन्, रमणीय स्थानहरू पनि छन्, हिमालहरू पनि छन्, तर एउटा शक्ति केन्द्रहरूलाई नै आधार बनाएर चलिरहेको त्यहाँको चाहिँ रोजीरोटी खोसिने गरेर जुन किसिमको चाहिँ एउटा बल प्रयोग गरेर सेना नै लगाउँला जस्तो गरेर होइन त्यहाँ चाहिँ जस्तो किसिमले एउटा गरिरहेको छ, यसको चाहिँ म व्यक्तिगत तर्फबाट नै घोर भर्सना गर्दछु यसको चाहिँ।
अहिले जुन अब भनौँ न केबुल कारहरूमा जाँदाखेरि पनि कैयौँ घन्टासम्म रोकिएको अवस्था पनि तपाईँलाई थाहा होला, जाइजै होला काठमाडौँमै।
त्यही त तपाईँको अहिले यहाँ भएका केबल कारहरूको पनि त होइन समस्या त जहाँ पनि आउँछ, टेक्निकल कुराहरू पनि होला। यद्यपि यो हुँदा हुँदै पनि त्यति लामो डिस्टेन्सको त्यो चाहिँ एउटा कस्तो हुन्छ नि हाम्रो संस्कार मेटिने भयो नि त। भोलि चाहिँ हिँडेर जाने कुरोलाई त त्यहाँ त मेटिन्छ, हेर्नु केबल कार भएपछि त मान्छेलाई सुविधा भएपछि त भोलि त्यहाँबाट पुग्ने भयो होइन। जुन किसिमको एउटा पाथिभरा माताको एउटा शक्ति अनुभूति गर्ने एउटा जुन एउटा हिँडेर जाँदाखेरि जुन एउटा त्यहाँको पैसाहरूको त्यहाँको चाहिँ अहिले जुन प्रोटेक्सन गर्ने नाममा पहिलाको जुन एउटा संस्कृति छ, संस्कार छ, त्यसलाई त मेटाइदिने भयो कि पुरै हटाएर अर्को बनाइदिने भयो नि त होइन। यो चाहिँ कस्तो भने शक्ति केन्द्रहरूमा चाहिँ नखेलौँ भन्ने मात्रै कुरा हो। विकास हुनुपर्छ, त्योमा दुई मत होइन, भोलि हुनसक्छ, भोलि चाहिँ त्यो कुराहरूलाई अलिकति सम्बोधन हुने गरेर गरिनु पर्यो कि अलिकति बुझेर गर्नु पर्यो।
भोलि दुर्घटना हुन सक्छ त्यसमा।
एउटा कसैको व्यक्तिगत यो त व्यापारीकरण भइरहेको छ नि त, व्यापार हो त्यो त हेर्नु होइन। अब भोलि त्यहाँ त्यो अब व्यापार भइरहेको हो, त्यो माथि अब कसलाई कसलाई फाइदा हुन्छ, कमिसनको पनि कुराहरू होला फेरि होइन। त्यो अब यो कुराहरू गरिरहँदाखेरि पनि त्यो सबै विचार पनि गर्नु पर्ला।
तपाईँले के सल्लाह दिनुहुन्छ जुन नेपालमा हिन्दू धर्मका सङ्गठनहरू पनि छन् नि, कहाँ बिलाइराखेको छ?
त्यही त यो अहिले कुनै पनि अहिले धेरै कुराहरूमा हिन्दू सङ्घ संस्थाहरू सङ्गठनहरू हामी हौँ हामी छौँ भनिरहेको हुन्छन् होइन। त्यही पनि हाम्रो के जङ शाह भन्ने हुनुहुँदो उहाँले एकदम सहयोग गरिरहनु भएको छ। मैले हेरेको थिएँ त्यो केसमा है, के विनय जङ शाह समथिङ के हाम्रो गोरखनाथको चेला उहाँ हुनुहुन्छ होइन, एकजना अध्यक्ष हुनुहुन्छ युवा सङ्घ, हिन्दू युवा सङ्घ, उहाँले पनि सहयोग गरिरहनु भएको रहेछ। कोही कोही सङ्घ संस्थाहरूले गरिरहनु भएको छ। सङ्घ संस्थाहरूले पाथिभराको नाममा धेरै मातृशक्तिहरू पितृशक्तिहरू यो चाहिँ पिताहरू माताहरू धेरै हुनुहुन्छ। उहाँहरूले पनि एउटा आफ्नो संस्कृति जोगाउन, आफ्नो चाहिँ उसको जोगाउनको लागि चाहिँ एउटा यति चाहिँ उहाँहरूले पनि आफ्नो यो भूमिका चाहिँ गर्नुभयो भने राम्रो हुन्छ। त्यहाँ विरोध अथवा यो जायज हो कि नाजायज हो हेरिदिनु पर्यो, त्यहाँनिर नजिकबाट हेर्ने कोसिस गर्नु, माताजीहरूले हेरिदिनु पर्यो।
माताजीहरूले, झाँक्रीहरू पनि हुनुहुन्छ नि है,
हुनुहुन्छ झाँक्रीहरू, माताहरू, पिताहरू, उहाँहरूले चाहिँ एउटा त्यहाँको अवस्था व्यवस्थालाई बुझेर जे अहिले त्यहाँ भइरहेको कुराको विरोध गर्ने हो कि समर्थन गर्ने हो कि खुलेर गर्नु पर्यो होइन। आफूलाई लागेको इच्छा पोख्न पाइन्छ। अहिले हाम्रो यो हो, तर पनि एउटा कस्तो भने कतिको आवश्यकता छ, संस्कृति भने के हो, धर्म भने के हो,
पालना गर्दैछ सरकारले।
त्यही जस्तो लाग्छ। व्यापारीकरण गर्दैछ धर्मनिरपेक्ष त अब हिन्दूहरूको एउटा चाहिँ आस्थाको केन्द्रलाई मासेर केही पाउने त होइन होइन, तर पनि एउटा व्यापारीकरण चाहिँ गर्दैछ। त्यहाँ धर्ममा व्यापार भयो कि धर्मको नाममा अरू व्यापार सिद्धेर अब यो कता चिया सिया के के बगान सगान
त्यहाँका सभासदहरू, त्यहाँका चाहिँ भनौँ भुपु मन्त्रीहरू आज बैठक बस्दैछन्, के भन्नुहुन्छ
त्यो यस्तो छ, कमिसनको सञ्जाल हो यो होइन। यो अब यो सब जे होइन, उहाँहरूले पनि एउटा जनभावना बुझेर होइन, एउटा चाहिँ धर्म संस्कृति र जनभावनालाई बुझेर सायद उहाँहरूले पनि अब राम्रै निर्णय गर्नुपर्ने हो होइन।
उहाँहरूलाई, के सल्लाह दिनुहुन्छ?
यद्यपि उहाँहरूले गलत उहाँहरूले अब बुझ्नु भएन र गलत निर्णय गर्नुभयो भने पनि त्यहाँका स्थानीयहरूले चाहिँ त्यो मनखुसी हुनको दिँदैनन्, त्यो कुरामा एकदम हामी पनि व्यस्त छौँ।
पर्यटन संस्कृति मन्त्रीलाई के सल्लाह दिनुहुन्छ?
त्यही त उहाँहरूले पर्यटन संस्कृति जुन एउटा जोगाउने क्रम जोगाउनु पर्ने हो नि त, उहाँहरूले त भत्काउने होइन नि त होइन। भएको कुरालाई पनि विश्व सम्पदामा परेका चिजहरूमा चाहिँ मनमोजी कसैलाई चाहिँ व्यापारीकरण विदेशीलाई व्यापार गर्न दिने ठाउँ होइन नि त नेपाल भनेको होइन। अब त्यस्तै व्यापार गर्ने ठाउँहरू पनि छन्, तर एउटा जुन एउटा आस्थाको केन्द्र एउटा जुन भत्काइनु हुँदैन, त्यहाँ खेल्नु हुँदैन, त्यहाँ भइरहेको चाहिँ एउटा जुन त्यो अहिले जब केबल कारको त्यहाँ हेर्दै जानु होला नि, त्यहाँ भोलि बलजफ्ती केबल कार बनाइहाल्यो भने पनि त्यहाँ धेरै चिज हुनेवाला छ। त्यो हुनेवाला चिजको जिम्मा कसले लिने त?
त्योभन्दा अगाडि नै धेरै जनताहरूलाई चाहिँ अब गोली हान्न लागिराखेको छ, हिजोबाट सुरु भएको गोली हानेर अब मान्छे मर्लान्, जनता मर्लान्, जनता मारेर विकास गरेको राम्रो होला?
विनाश गोली सुरु भयो अब, तर यस्तो छ होइन, यो विरोध त पछिसम्म विरोध हुन्छ होइन। विरोधमा विरोधाभासमा गएको कुराहरू अब शक्ति सरकारले अब सरकार लाग्नुपर्ने सायद कुनै कारण छैन जस्तो लाग्छ मलाई। सरकारले बनाउन लागेको केबल कार पनि होइन होला, त्यहाँ कुन चाहिँ व्यापारी नै जाने हो पक्का पनि होइन, व्यापार नै गर्ने हो। हुन त सरकार नजिकै मान्छेले व्यापार गर्ने हो, त्यो हामीलाई पनि थाहा छ होइन। तर पनि यो अगाडि चाहिँ जाँदैन मलाई त्यस्तो लाग्छ, किनभने त्यहाँका जुन जनताहरूको एउटा जुरुमुराएका छन् उहाँहरूले चाहिँ यो दुई चारजना मारेर के नै होला र, यो त्यस्तो लाग्दैन मलाई, त्यो बन्छ जस्तो लाग्दैन, ल हजुरले बन्दैन।